हृदयदेखि म धन्यवाद गर्छु। यहाँ राजु श्रेष्ठ, राजु अधिकारी, हिमा म्याडम, कल्पना म्याडमलाई पनि हुमकुमारीको हृदयदेखि एकमुष्टमा धन्यवाद, नमस्कार। पिताको भरिपूर्ण आशिष। बाहिर गेटदेखिको सम्पूर्ण आगमन काम, परमेश्वरको काम गरेर बस्नुभएको भजन गवाई सम्पूर्ण जनहरूलाई मैले वाद्यवादनलाई, म्युजिक सरलाई, सम्पूर्णलाई हुमकुमारीको हृदयदेखि एकमुष्टमा धन्यवाद, नमस्कार। पिताको भरिपूर्ण आशिष। यो रुकुम शाखामा पनि हजुरको महिमा गर्नुहुने अर्चना मिसको हर फ्यामिलीलाई धन्यवाद, नमस्कार। पिताको भरिपूर्ण आशिष, होइन? हजुरलाई भन्दा सम्पूर्णजनालाई म गवाई भन्नुपर्दा मैले 22-23 वर्षसम्म म दुष्टले खेलाएर धत्लाउने, बौलाउने, हरेक रुने, कराउने, चिच्याउने, थलो परेर 3 महिना, 3 महिनासम्म थलो पर्दा पनि डोर्याएर भित्र बाहिर गर्नु पर्ने अवस्थामा पुर्याउनु भएको थियो। धामी झाँक्री लाउँदा पनि केही भएन। कति धामी झाँक्री लगाइयो, कति बोको काट्यो, देव पूजा गरियो, कहीँ केही गर्न सकिएन। 23-24 वर्षसम्म मैले भोगेर हिलो दलदली धापमा दबिएर बसेको थिएँ, अन्धकारमा रोएर कराएर बसेको थिएँ म। अहिले ईश्वर चिनेपछि मैले उद्धार पाएँ। हिलो दलदली धापबाट उठाएर ल्याउनु भयो। स्वर्गको दूतले झैँ पखाली गरेर फिरोजाको पत्थर झैँ पड्काएर असल वचन खुवाएर अटल जीवन दिएर अगरे खडा बनाउनु भयो। परमेश्वर पितालाई धन्यवाद गर्छु। यसपछि गुरुको नाममा अनि अहिले सम्पूर्ण कुरो, सम्पूर्ण दुःख पीडा हट भन्दा मसीमा हट भन्दा चट पारिसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद गर्छु यसपछि गुरुको नाममा। अनि मेरो रामेश्वरको मम्मी हो म। रामेश्वरलाई त हजुरहरूले धेरैजनाले चिन्नुभएको होला। म रामेश्वरको मम्मी हो। रामेश्वर अहिले ईश्वरले चुनेर यहाँ ल्याएर लेटरमा नाम दिइसक्नुभयो, नाम राखिदिइसक्नुभयो, होइन? ईश्वरको योजना त्यो पनि। मेरो रामेश्वर त कति 12-13 वर्षको हुनुहुन्थ्यो होला। बाख्रा गोठालो जानुभएको थियो। बाख्रा गोठालो जाँदाखेरि उहाँ त बाख्रा गोठालो जाँदाखेरि माथिल्लो घरतिर पनि जानुभएको थियो, होइन? माथिल्लो घरतिर जाँदाखेरि उहाँ माथिल्लो घरको नानीहरूले बाख्रा लिएर आउनुभएछ। रामेश्वर चाहिँ वनमै लड्नु भएछ। अनि खै त बाबु खै त भनेर सोद्धाखेरि बाबु त खै कता गयो, कता गयो भनेर भन्नुभयो। अनि त्यसरी भन्दाखेरि अनि रात परेपछि हामी खोज्दै हिँड्यौँ, खोज्दै हिँड्दाखेरि गाउँघर खोज्दै हिँड्यौँ, गाउँघरमा खोज्दाखेरि फेला परेन। अनि चार पाँचजना जानुभयो, चार पाँचजना वनमा जाँदाखेरि छाख्रो छुख्रो गर्नुभएछ। अब खोज्न आउनुभयो भनेर होला, उहाँले छाख्रो छुख्रो गर्नुभएछ। अनि बाघ आएछ भनेर ढुङ्गा र मुढा गरेर हिँड्नुभएछ। अनि त्यत्तिकै आउनुभयो। म पनि जान पाए भए रामेश्वर, रामेश्वर भनेर म बोलाउँथेँ होला, होइन? उहाँहरूले नबोलाइकन आउनुभएछ। नबोलाइकन आउँदाखेरि फागुनको बेला थियो, प्रलय जाडो हुने ठाउँ थियो। अनि रातभरि यत्रो एउटा हाँगामा भिरमा, यस्तो छङ्गाछुरको भिरमा यत्रो हाँगामा अड्केर बस्नुभएछ। अनि भोलिपल्ट 9 बजेतिर चाहिँ दाइ, जेठो छोरा र बाबालाई चाहिँ मैले रुँदै भन्दै गरेँ, किन तपाईँले के अरे भाइलाई खोज्न जान पर्दैन भनेर भने। अनि त्यसो भनेपछि 9 बजेतिर जानुभयो, जेठो छोरा जानुभयो। जेठो छोरा गएर जाँदाखेरि उहाँ बेहोसमा हुनुभएको रहेछ। अनि के अरे त्यो रगतले, सबै रगतले जिउको लुगा जति सबै सम्पूर्ण भिजेको रहेछ, होइन? भिजेपछि अनि लिएर आउनुभएछ। अनि भाइलाई त भेट्यो भेट्यो भन्नुभयो, तर भेट्न त भेट्यो, के हो होला र भन्ने झन् म त्यसै बेहोसमा भएँ। अनि हस्पिटल लिएर आयौँ। हस्पिटल लिएर आएपछि पनि कति 12-1 बजे राति होस खोल्यो, होइन? अहिले हामी संसारमा हुँदाखेरि हामीले परमेश्वरलाई चिन्न नसक्दा पनि, हामीले परमेश्वरलाई चिन्न नसक्दा पनि म संसारिकमा हुँदा पनि परमेश्वरले रक्षा सुरक्षित राखिदिनु भएर पो अहिले यहाँ त्यो रामेश्वरलाई चुनेर ल्याएर, यहाँ चुनेर ल्याएर पनि अहिले लेटरमा नाम निकालिदिनु भयो। परमेश्वरको महिमा गर्ने प्रशंसा दिनुभएको छ परमेश्वरले, होइन? भनेदेखि दुःख र पीडा आपतमा कति पर्यो, कति यो हरेक दुःख पर्यो। अहिले आज रामेश्वर आउनुभएको छैन, बाहिर जानुभएको छ, होइन? रामेश्वर हामी विश्वास गर्न सक्यौँ भनेदेखि हामीलाई सुख र शान्ति आनन्दी सम्पूर्ण कुरो पुरा गराउनु हुँदो रहेछ, गर्नु भएको छ। मागे त पाइन्छ, खोजे त भेटाइन्छ, ढकढकाउ त तिमीहरूको निम्ति सारा ढोका खुल्छ भनेको वचनलाई पुरा गर्नु भएको छ परमेश्वर पिताले। अहिले हरेक दुःख सम्पूर्ण कुरा छ होइन। अब हुन्छ, म एउटा सानो सानो यो गवाईको भजन भन्न चाहन्छु होइन। त्यो बच्चाहरूलाई हुर्काउनलाई कस्तो गाह्रो पर्थ्यो भने, ए त्यो झाँक्री कहाँ लग्यो अनि कुकुरको टाउको खोजेर लिएर आइज अनि बिसो हुन्छ भन्नुहुन्थ्यो। कुकुरको टाउको खोज्न कहाँ जाने होइन? त्यस्तो आपद विपद गरेर यो बच्चाहरू चार भाइ छोरा हुनुहुन्छ, चार भाइ छोरालाई कति दुःख पीडा कति आपद गरेर हुर्काइयो। अनि त्यहाँबाट फेरि आफू पनि सधैँ बिरामीको बिरामी त्यस्तो गरेर हुर्काइयो।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
अहिले आनन्द गरेर राख्नु भएको छ होइन परमेश्वर पिताले होइन। भनेदेखि म एक टुक्रा यो गवाईकै भजन हो, एउटा भजन भन्न चाहन्छु होइन। संसार सृष्टि गर्नुभयो हुनै ईश्वरले, संसार सृष्टि गर्नुभयो हुनै ईश्वरले। पढ्ने बेला गोठालो लौरी टेकेर, पढ्ने बेला गोठालो लौरी टेकेर, एउटा भजन ल्याएकी छु हृदयमा लेखेर, संसार सृष्टि गर्नुभयो हुनै ईश्वरले, संसार सृष्टि गर्नुभयो हुनै ईश्वरले। संसारितमा छँदाखेरि कति रोएँ कराएँ, संसारितमा छँदाखेरि कति रोएँ कराएँ, सच्चाइमा आएपछि पाएँ।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
दुःख पीडा।
पिता परमेश्वरलाई धन्यवाद, जोरदार ताली। हाम्रो पोखराको प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, नानी दुईटालाई पिता परमेश्वरको भरिपूर्ण आशिष परिराखोस् परिराखोस्। अनि मैबे शाखाको हाम्रो चारैजना अगुवा लिडर राजु सेठी सर, रातो अधिकारी सर, हेमा म्याडम, कल्पना म्याडम, बाबु नानीहरूको समेत पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस् परिराखोस्। अनि हाम्रो लिडरहरू, दायाँ बायाँ बस्ने लिडरहरू, सर म्याडमहरू, बाहिरबाट आउनुभएको लिडरहरू पनि सबैजनाले कति सहयोग गर्नुहुन्छ। हाम्रो लिडर सरहरूलाई पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस् परिराखोस्। अनि हाम्रो के अरे विश्व विद्युत सरको टिम, क्यामेराम्यान बाबु, घले बाबा कति दुःख गर्नुहुन्छ। अनि काउन्टरको सरहरू सबैलाई पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस् परिराखोस् है। अनि म लक्ष्मी शेरचन, म मुगलिनबाट आएको, म अस्ति सोमबार आएको, म 2 महिनामा आएको। मैले अस्ति बुधबारमा मलाई 2 महिनामा पिताले गर्नुभएको कामको गवाई मैले भन्यो। आज म पुरानो गवाई भन्छु, बन्छ म अलि दिन बस्छु कस्तो हुन्छ भनेपछि मलाई सम्झाइ दिएको मेरो बिना बुहारीले, बिना बुहारीलाई पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिरहेको परिरहेको। मलाई ग्रहण गरेको काश्मीरी मेरा सिनाले उहाँको परिवारलाई पनि एकदम पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस् परिराखोस्। मलाई चङ्गाइ गरेको हेमा म्याडमले, हेमा म्याडमको परिवारलाई पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस् परिराखोस्। अनि म एकदम पीडित थियो। म संसारमा हुँदाखेरि म 12 वर्ष रोएर बसेको। मैले कति भनिसक्यो, कतिले सुन्नु भयो होला, कतिले सुन्नु भएन होला, हेर्नुहोस्। अनि मैले के गरेँ के गरिनँ, मैले ओम नर्सिङ होममा 12 वर्षसम्म मैले कति जजाउने, कति दबाई खाने, कति एक्सरे गर्ने भएन भनेर फेरि उहाँ कुपन्डोलमा पनि 950 तिरेर गरेर भएन। म मेरो कस्तो कस्तो रोग भनेर भन्न नसक्ने, खुट्टा दुख्ने एकदम। अनि नाक फोक्रीमा फेरि टिभीमा दियो सन्चो हुन्छ भनेर अनि खोज्दै खोज्दै गएर अनि आधी घन्टा ध्यान बसेको, 10,500 एकैचोटि गन्यो। माताका कति जाने, झाँक्रीका कति जाने, डाक्टरका कति जाने। म 12 वर्ष मेरो पैसालाई पैसा बनाएन। म रातभरि सुत्न पाउने थिएन। मेरो खुट्टाबाट म करेन्ट आए जस्तो गर्थ्यो, किरा हिँडेको जस्तो गर्थ्यो। हेर्नुहोस्, आखिरमा म यो मैबी शाखा माथि पुरानो ठाउँमा, त्यहाँ त 30-40 जना मान्छे पनि थिएन त्यो बेलामा। म वैशाखको 21 गते, 20 गते आएर सबै कुरा बुझेर 21 गते म त्यहाँ गएर राजु श्रेष्ठ सर बुवा र छोराको गवाही भन्नुहुँदाखेरि म रोने नि बेसी नै रोयो। एउटा बिरामी हुँदा त कस्तो हुन्छ, दुईटा बिरामी कस्तो भयो होला, यहाँमा मेरो मागेर हिँड्नुभयो भनेर भन्नुहुँदाखेरि राजु सरको गवाहीले त्यो दिनमा मैले मन गर्यो, मैले एकदम विश्वास गर्यो। अनि 4 महिनामा मेरो शिरबाट पाउसम्मको रोग सबै मस्तीमा हट भएर म एकदम खुसी भएर मैले भजन जोडेछु। म 2 महिनामा आएछु। म भन्छु, हजुरले हल्ला कति नगर्नु, मुख चिप, कान खुल्ला है, सुन्नु, ज्याम ज्याम छोप्नु। गवाही सुन्यो, भजन सुन्यो, मुग्लिनबाट धाएर। गवाही सुन्यो, भजन सुन्यो, मुग्लिनबाट धाएर। सबै रोग सन्चो भयो यो सजाइमा आएर। सबै रोग सन्चो भयो यो सजाइमा आएर। कति सक्यो धन सम्पत्ति डाक्टर र हामीले, कति सक्यो धन सम्पत्ति डाक्टर र हामीले, यो सजाइमा आएर नयाँ जीवन पायो हामी। यो सजाइमा आएर नयाँ जीवन पायो हामी। एक मानेमा के छ, के छ, दुई मानेमा छ। एक मानेमा के छ, के छ, दुई मानेमा छ। पिता परमेश्वर त चमत्कार रहेछ। पिता परमेश्वर त चमत्कार रहेछ। गोली खाने होइन, चक्की खाने होइन। गोली खाने होइन, चक्की खाने होइन। राम्रो गरी सुन्नु होला भजन गवाही। राम्रो गरी सुन्नु होला भजन गवाही। त्यही गवाहीले सबैलाई हुन्छ है दबाई। त्यही गवाहीले सबैलाई हुन्छ दबाई। महिमा गर्नु सबैले पिताको, महिमा गर्नु सबैले पिताको। पुग्छ, पुग्छ यो मनले पिताको। पुग्छ, पुग्छ यो मनले पिताको। पिता परमेश्वरलाई धन्यवाद। जोरदार ताली। पिता परमेश्वरलाई, हाम्रो सर मेरोबाट लागि जोरदार ताली गरिदिनु। म 2 महिनामा आएको हो। हेर्नु, म लक्ष्मी शेरचन, म मुग्लिनका आमा भनेर सबैले चिन्नुहुन्छ। म मुग्लिनबाट 4 बजी उठेर आउँछ। अहिले त 4-5 दिन बस्छु। हेर्नु, मलाई कहिले आऊ भनेको छैन, कहिले जाऊ भनेको छैन। म सन्चो 12 वर्ष म रोएर बसेको मान्छे, म सन्चो भएपछि आउनु पनि परेन। हेर्नु, भनेपछि सबैले विश्वास गर्नु। हेर्नु त, राम्रो। हाम्रो सर म्याडमलाई मुरी मुरी धन्यवाद। सहयोग गर्नु सबै। म्याडमहरूलाई नि मुरी मुरी धन्यवाद। सबैलाई सहयोग गर्नु आफ्नो दक्ष अनुसार है। हाम्रो यस्तो घर हेर्नु त, यस्तो राम्रो भवनमा कति खुसी भएको छु।
छु। सबैजनाले गच्छे अनुसार, दुःख हुनेले दुःखको अनुसार, सुख हुनेले सुखको अनुसार हामी एकचोटि लजाउन गयो भने चाहिँ 1 लाख सक्छ, 50,000 सक्छ, मैले नै फालेँ। हो, यो हो कि होइन? यो भवन बनाएर हाम्रो मेरो सबैले दुःख गर्नुभएछ। सबैजनाले हुने मान्छेले दिल खोलेर सहयोग गर्नु सबैजना। हो कि होइन? पिता परमेश्वरलाई धन्यवाद। जोरदार ताली। हाम्रो सबैजनालाई म लक्ष्मी सेनाको तर्फबाट न्यानो नमस्कार।
पिता परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। पिता परमात्मा परमेश्वर, मेरो लागि त सबभन्दा ठुलो गवाही त यहाँ आएर माया सक्नु नै मेरो लागि ठुलो गवाही हो। र पोखरामा हुने सर म्याम, चारैजना सर म्यामलाई ईश्वरको भरिभन्दा आशीर्वाद मिलिरहोस्। र मैती शाखामा हुने चारैजना सर म्यामकोलाई ईश्वरको भरिभन्दा आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र दायाँ बायाँ हुने बस्ने लिडर म्याम सरहरूलाई नि ईश्वरको भरिभन्दा आशीर्वाद मिलिरहोस्। र आज सञ्चालन चलाउने सरलाई नि ईश्वरको भरिभन्दा आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। मलाई सच्चाइ चिनाउने हुने पार्वती म्यामलाई नि जहाँ बस्नु भए पनि ईश्वरको भरिभन्दा आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र मेरो गवाही चाहिँ मेरो छोराको गवाही हो। छोरो चाहिँ, मेरो बाबु चाहिँ विदेशमा छन् र विदेशमा हुँदाखेरि बाबुले चाहिँ इन्टरभ्यू दिएको, पहिलोचोटि इन्टरभ्यू दिएको थियो। त्यो इन्टरभ्यूमा चाहिँ बाबुले चाहिँ पहिलाचोटि दिँदाखेरि बाबु चाहिँ फेल भएको थियो। र मैले, "मम्मी, म त फेल भएँ, अब अहिले पास भन भनेदेखि कि गाउँ जाउँ जस्तोमा पठाउँछ कि त नेपालै फर्काइदिन्छ" भनेर बाबुले त्यो शब्द गर्यो। "नडराउ छोरा, तिमी केही नडराउ, पास हुन्छौ तिमी" भनेर मैले हक उठाएर राजु सरको हातमा ल्याइदिएको थिएँ, दिएको थिएँ। र बाबुलाई "नडराउ, नआत्तिऊ, केही हुँदैन, तिमी पास हुन्छौ बाबु" भनेर मैले यहाँबाट भनिरहेको थिएँ। र बाबुले चाहिँ दुईवटा इन्टरभ्यूमा दुईवटा ठाउँ इन्टरभ्यू दिएको थियो र "तिमी पास हुन्छौ, नआत्तिऊ" भनेर भनेको थिएँ। नभन्दा ईश्वरको योजना हो, ईश्वरले जहाँ चुन्नुहुन्छ त्यहीँ हुन्छ। र ईश्वरले चाहिँ दुइटै इन्टरभ्यू पास गराइदिनु भएछ कि। र मलाई अहिले यो गवाही भन्ने एक सन्तान बनाइदिनुहोस्, मैले अर्कोचोटि गवाही भन्नुपर्छ है, ईश्वर मलाई त्यसमा पास गराइदिनुहुन्छ, आत्तिनु हुँदैन भनेर भनेको थिएँ। नभन्दा ईश्वरको योजना कति छिटो पास गराएर दुइटै इन्टरभ्यू पास गराइदिनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ। पिता, छोरो जहाँ हुनुहुन्छ तिमीलाई ईश्वरको भरिभन्दा आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र श्रीमानलाई पनि एउटा सानो घाउ खटिरा जस्तो आएको थियो, त्यो घाउले एकदमै औँलामा गहिरिँदै गएर एकदमै सताइराखेको थियो र 4 महिना भइसकेको थियो। त्यसमा पनि ईश्वरले विषय गराइसक्नुभयो। श्रीमानमाथि पनि ईश्वरको भरिभन्दा आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र मलाई पनि थाइरोइड थियो, सुन्निने, फुल्ने, एकदमै हिँड्न नसक्ने, उकालो जानै नसक्ने हुन्थेँ। र घाँटीको एकदमै एलर्जी थियो, घाँटी पनि खसखसाउँथ्यो, एकदमै सुन्निने थियो। त्यो पनि ईश्वरले भरिभन्दा विषय बनाइसक्नुभयो। ईश्वरको योजना हो पिता। ईश्वरले कति नजानी आँखाले नदेखि गरिने नै विषय गराइसक्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु पिता परमात्मा परमेश्वर। म चाहिँ यहाँ जुटेको 5 वर्ष जति भइसक्यो, तर यो आज चाहिँ बल्ल फर्स्टचोटिबाट दोस्रोचोटि हो, अलिक ढुकढुक भइरहेको छ, तैपनि ईश्वरको योजना, ईश्वरले गवाही भनेर आज जुटाइदिनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ पिता परमेश्वर। ल, सानो भजन भन्न चाहन्छु। ए कति राम्रो ईश्वरको राज्य, ईश्वर पाउनु हो हाम्रो सौभाग्य। सुम्के जीवन ईश्वरको हातैमा, हाँसी खुसी पिताको साथैमा। सुम्के जीवन ईश्वरको हातैमा, हाँसी खुसी पिताको साथैमा। ईश्वर भजन त भन्न इच्छा थियो, अघि स्वरले साथ दिएन। यसो पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु र मेरो गवाईले सम्पूर्ण जनहरूलाई ईश्वरको भरिभन्दा आशीर्वाद मिलोस् र हजुरहरूको गवाईले मलाई पनि ईश्वरको भरिभन्दा आशीर्वाद मिलोस् भन्न चाहन्छु। नमस्ते।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई धन्यवाद। र पोखरामा हुने सर म्याम दुवैजना उहाँको होल फ्यामिलीलाई सुसम्मान गर्न चाहन्छु र मैपी शाखाको चारैजना सर म्यामलाई मेरो तर्फबाट नमस्कार र परिवारमा एकदम परमेश्वरको आशिष सदा सर्वदा बर्सिराखोस् भन्न चाहन्छु। र क्यामेरा सर हजुर, वाद्यवादनमा रहने म्युजिसियनहरूमा बस्ने सर हजुर, क्यामेरामा बस्ने सर हजुर र गेटमा बस्ने सर हजुर र काउन्टरमा बस्ने बा हजुर भनेको आज म्याम हजुर हुनुहुन्छ र लिडर म्याम सर हजुर, हातमा हात साथमा साथ दिएर बस्नुहुने सर म्यामलाई पनि मेरो सुसम्मान र परमेश्वरका आत्मीय जनहरू, बोझका भारी बिसाउन आउनुहुने आत्मीय जनहरूलाई नि मेरो सुसम्मान भन्न चाहन्छु र परमेश्वरको आशिष गरिराखोस् भन्न चाहन्छु। परमेश्वरका निम्ति हजुरहरूले जोरदारले ताली बजाउनुहोला। परमेश्वरलाई धन्यवाद। आजको मेरो गवाही लिएर आएकी छु। गवाही थियो, संसारीमा हुँदा अनगिन्ती रोग थियो। परमेश्वरमा जुन दिन घुँडा टेके त्यो दिनबाट भलाचङ्ग भएर आज कुनै रोग पनि छैन। परमेश्वरले उच्चमा राख्नुभएको छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र यसै गवाहीलाई जोड्न चाहे, मेरो हस्बेन्ड परमेश्वरको सन्तान, परमेश्वरको छोरा हुनुहुन्छ र उहाँ बाहिर जाने प्रोसेसमा हुनुहुन्थ्यो। दलालीले त कति खायो खायो त्यो संसारीले, र परमेश्वरको ऊ पनि हुनपर्ने रहेछ र आफ्नो साइड पनि मिल्न पर्ने रहेछ र एक महिनाभित्रमै बाहिर जानुभयो। गएर 2 महिना रोकिएर बस्नुभयो। के गर्ने कसो गर्ने भनेर आत्तिराख्नु भएको थियो। आत्तिनु पर्दैन, नआत्तिनु भने र उहाँ वेटिङमा हुनुभएको थियो। आफूले सोचे भन्दा पनि राम्रो काम मिल्यो अहिले। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र उहाँको चाहिँ अब कामहरू नि त्यस्तै छ र जुत्ता लगाइराख्नु पर्ने कम्पनीको, त्यो लगाउँदाखेरि यो पैतालाको सबै खालाहरू गएर घाउहरू एकदम भयो। अनि मलाई भन्नुभयो, म्याम मेरो के भएको होला यस्तो भयो भन्नुभयो। परमेश्वरले यो निको पारिसक्नुभयो, त्यो जुत्ताहरूको जुत्ता धेरै लगाउनु भयो त्यो कारणले होला सर भने। अहिले उहाँलाई अलिक ठिक भएको छ अरे। परमेश्वर पिता यो पुरै ठिक भइसक्यो। परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र त्यही सँगसँगै सबैभन्दा अगाडि झन् मेरो भिनाजुले एप्लाई गर्नुभएको थियो। सबैजना पुगेर पनि पहिलो दोस्रो कमाइ पठाइसक्नु भएको थियो होइन, उहाँको चाहिँ झन् मिलेकै थिएन। लास्टमा परमेश्वरसँग माग्दा माग्दा परमेश्वरको योजना पनि हुनपर्ने रहेछ। अहिले उहाँ पनि गएर, उहाँ त झन् एक हप्ता नि बस्न परेन, गएको 3 दिनभित्रमै उहाँ चाहिँ काम सेटिङ भयो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। उहाँ काम पनि राम्रै छ। र मेरो बाबु, दुईवटा बाबु, मेरो बाबु होइन परमेश्वरको बाबु र परमेश्वरका छोराहरू बिहान मम्मी हामी आज नजाने कि नजाने भनेको थिएँ। मैले घमण्ड नि गरिनँ, गए जाऊ नगए नजाऊ, मलाई जहिले सच्चाइ जाने बेला तिमीहरूले यस्तै टेन्सन गर्ने भनेको। एकछिनमा त कहाँ हुनु मम्मी, हामी त जाने। दुइटै बाबुहरू आउनुभयो। परमेश्वर हजुरलाई धन्यवाद। उहाँहरूको अहिले एक्जाम चलिरहेको छ पिता, यो एक्जाम हजुरद्वारा हुँदैछ र क्वेसन पनि हजुरले बनाउनु भएको छ, एन्सर पनि हजुरले नै दिनुहुन्छ र यो एक्जाम सफल होस् भन्न चाहन्छु। भइसक्यो। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। यसै गवाईमा मेरो ससुरा बुवालाई पनि जोड्न चाहेँ। हस्पिटलबाट हुँदैन भनेर पठाएको थियो र परमेश्वरसँग माग्दा माग्दै अहिले बुवालाई ठिक भएर आउँदै हुनुहुन्छ। तिमी जाँदै गर नि त नानी, म आउँदै गर्छु भन्नुभयो। परमेश्वरले अर्को बुधबार पक्कै यहीँ लिएर आउनुहुन्छ भन्ने आशामा छु पिता। अहिले जोरपाटी आइपुगेँ भन्नुभएको छ। यो छुट्टी हुने बेलासम्म हजुरले यहाँ ल्याइ पुर्याउनुहुन्छ भन्ने।